किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइनन्, र तिमीहरूलाई आशा र भविष्य दिनलाई। सबैजनालाई अभिवादन र जय मसीह। मेरो नाम इभान कुँवर र आजको दिन यो ब्लेसिङ अफ the day को फेरि पनि एक्साइटिङ एउटा एपिसोडमा म तपाईँहरूको माझमा छु। परमेश्वरले हामीलाई यो जुन भर्खर मैले भनेको जुन वचन छ यसलाई लिएर परमेश्वरले के भन्नुहुन्छ, अब यो वचनको विषयलाई लिएर मैले कुरा गर्नुपर्ने हो भने तपाईँहरूलाई थाहै छ, यो वचन हामी सबैलाई नै थाहा छ। We all know this verse. I guess some of us know this by heart. I guess some of us, we have this Bible verse as a calligraphy in our homes, on our walls. हाम्रो भित्ताहरूमा हामीले कलिग्राफी भन्छ, त्यो चाहिँ लेखिएर वचनलाई लेखेर हामीले भित्ताहरूमा टाल्ने गर्छौँ, त्यसरी राखिरहेको हुन्छ। This might be little bit controversial, मैले जुन भन्न गइरहेको छु, तर भए तापनि वास्तविकतामा आउने हो भने कति व्यक्तिहरूले उनीहरूको जिउमा ट्याटु स्वरूप पनि यसलाई खोपिरहेको छन् र उनीहरूले त्यहाँ लेखेको हुन्छन्। यो यर्मिया 29:11 वचन जुन मैले भर्खर भने त्यो वचनलाई खोपिरहेका पनि हुन्छन्। तर do we really know what does it mean? यसले भन्नु खोजेको खासैमा के हो भन्ने कुरा हामीलाई थाहा छ त? म तपाईँलाई भन्न चाहन्छु, I want to give you an idea which I have about this word of God. हामीलाई थाहा छ यो वचन जब हामी सुन्दछौँ, यो वचन कहाँ र कसले भनेको हो भन्ने कुरालाई हामीले जब ध्यान गरेर हेर्दछौँ, त्यहाँ हामी पाउँदछौँ कि यर्मिया अगमवक्तालाई परमेश्वरले इजरायलीहरूको पाप त्यहाँनिर जुन भइरहेको थियो त्यसलाई लिएर यर्मिया अगमवक्ता त्यहाँ गयो र यर्मिया अगमवक्ताले भन्यो, ल तिमीहरू सुन, अब किनभने तिमीहरूले यसरी पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले अब तिमीहरूलाई यस ठाउँबाट निकालेर बेबिलोनमा नबुकदनेजर राजाको शासन मुनि उहाँले राख्नुहुनेछ। र त्यो भन्दै गर्दाखेरि पक्कै पनि त्यहाँको व्यक्तिहरूले त आइ यो मान्छेले के भनेको भनेर उनीहरू अलिकति रिसाए र उनीहरूलाई यो सुसमाचार त भन्दिनँ, तर यो समाचार उनीहरूलाई मन परेनन्। र जब उनीहरूले यो मन पराएनन्, उनीहरूले यर्मिया अगमवक्तालाई चाहिँ मार्ने निर्णय गरे। तर तिनीहरू भने, यर्मिया अगमवक्ताले भने, म त केवल एउटा सन्देशवाहक मात्रै हुँ, मलाई लाग्छ उसले त्यही भन्यो होला। र त्यसरी हामीलाई थाहा छ यो वचन जब उनीहरूको माझमा आएको थियो, यो वचनको सन्दर्भमा जुन अरू वचन आएको थियो उनीहरूलाई पक्कै पनि मन परेन। र हामी देख्छौँ केही समय पश्चात फेरि हननिया भन्ने एउटा झुटो अगमवक्ताले आएर उनीहरूलाई झुटो आश्वासन दिएको। त्यो झुटो आश्वासनमा चाहिँ हननियाले भने कि ल, जुन यर्मिया अगमवक्ताले तिमीहरूलाई भनेको थिए कि तिमीहरू चाहिँ अब यस ठाउँबाट निकालिएर अरू ठाउँमा बेबिलोनमा लगिनेछौ भने, अब त्यो चाहिँ केवल 2 वर्षको निम्ति मात्रै हो है, किनभने मलाई पनि परमेश्वरले भन्नुभएको छ भनेर त्यसरी झुटो आश्वासन दिँदाखेरि त्यहाँको व्यक्तिहरू त रमाए, ए 2 वर्ष मात्रै हो रहेछ भनी। तर भए तापनि त्यो कुरालाई जब यर्मिया अगमवक्ताले सुने, उसले भने ए हो, ए ल ठिकै छ नि त भनेर ऊ आफ्नो बाटो लाग्दै गर्दाखेरि परमेश्वरले यर्मिया अगमवक्तालाई फेरि पनि भने, तैँले के त्यो मानिसले भनेको कुरा पत्याइस्, हननियाले भनेको कुरा पत्याइस्, त्यसले झुटो बोल्दैछ, 2 वर्ष 2 वर्ष होइन 70 वर्ष भनेर त्यहाँनिर स्पष्ट रूपमा यर्मिया अगमवक्तालाई परमेश्वरले देखाउनु भयो। र जब परमेश्वरले भन्नुभएको कुरा यर्मिया अगमवक्ताले ती मानिसहरूको माझमा राखे, ती मानिसहरू एकदमै खिन्न भए, उनीहरू निराश भए, उनीहरू डराए। र तरै पनि परमेश्वरको दास यर्मियाले उनीहरूलाई भने, अब जब कि तिमीहरू 70 वर्ष त्यहाँ बस्दैछौ, तिमीहरू 70 वर्षसम्म तिमीहरू त्यहाँ बस्दाखेरि चाहिँ अब तिमीहरू ढुक्कले बस्नु, तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जानु। त्यहाँ वचनमा हामी पाउँदछौँ उसले भनेको कि तिमीहरू नानी केटाकेटीहरू, तिमीहरूको बालबच्चाहरू तिमीहरूले पाउनु, हुर्काउनु र त्यसरी नै तिमीहरूको जीवनलाई बी प्रस्परस भनेर त्यहाँनिर वचनमा लेखेको हामी पाउँछौँ। र अब यो भनेपछि हामी यो सबै वचनबाट चाहिँ के बुझ्छौँ त? What does it mean? अब म भन्न चाहन्छु, मैले चाहिँ यो वचनबाट चारवटा कुरा बुझेँ। पहिलो नम्बर 1 मा चाहिँ मैले के बुझेँ भन्दाखेरि, जब हामी यो वचनलाई हेर्दछौँ, यो वचन परमेश्वरले एउटा समय र स्पेसिफिक व्यक्तिहरूको निम्ति उहाँले यो वचन पठाउनु भएको थियो अभियसली, बट स्टिल त्यो भन्दै गर्दाखेरि यो मैले भन्न खोजेको होइन कि यो वचन केवल तिनीहरूको निम्ति मात्रै हो, हाम्रो निम्ति होइन भनेर भन्न खोजेको होइन, यो पटक्कै पनि होइन। तर हामीले बुझ्नुपर्छ यो जुन सन्दर्भमा परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो हो, त्यो सन्दर्भ जहिले पनि हाम्रो निम्ति लागू नहोला, तर भए तापनि हामीले बुझ्नुपर्छ यस वचनमा परमेश्वरले उहाँको चरित्रलाई पनि देखाउँदै हुनुहुन्छ।
God does not love sin. उहाँलाई पाप मन पर्दैन र त्यही भएको लागि उहाँको चरित्र हामीले देख्दछौँ त्यहाँनिर। र यो भन्दै गर्दा हामीले यो पनि सोच्नु भएन कि परमेश्वरले पाप रुचाउनुहुन्न भनेर उहाँसँग भयभीत भएर पनि बसिरहनु पर्दैन। Because we know our God is like our parents. हाम्रो अभिभावकहरू जस्तै नै हुनुहुन्छ उहाँ। हाम्रो अभिभावकहरूले जब हामीले कुनै गलत काम गरी पठाउँछौँ, उहाँले पनि हामीलाई असल सबक सिकाउनका लागि उहाँले हामीलाई एउटा सजाय दिनुहुन्छ। तर सजाय दिँदै गर्दाखेरि उहाँले त्यतिखेर यो पनि भन्नुहुन्छ कि यो सजाय दिए तापनि म तिमीलाई अति प्रेम गर्छु, तर भए तापनि यो सजाय तिमीले पाउनै पर्छ, किनभने यसबाट तिमीले केही असल कुरा सिक्नेछौ। यो सजाय सकिसकेपछि, यो सजाय भइराख्दाखेरि पनि म तिमीलाई त म तिम्रो अभिभावक भएको कारण म तिमीलाई प्रेम गरि नै रहन्छु, तर यो सजाय तिमीले जब पुरा गर्नेछौ तिमीले असल कुरा सिक्नेछौ भनेर हाम्रो अभिभावकहरूले हामीलाई त्यस्तो प्रेम देखाएको हामी देख्दछौँ। It's the same with our heavenly Father. हाम्रो स्वर्गीय पिताले पनि हामीलाई त्यही दृष्टिकोणले हेर्नुहुन्छ। र दोस्रो कुरा, जब म यो वचनलाई हेर्दछु म के पाउँदछु भन्दाखेरि त्यो चाहिँ यो वचन जब हामी हाम्रो दैनिक जीवनमा प्राय हामी वचन पढ्दाखेरि यो वचन मेरो लागि हो, यो वचन चाहिँ मेरो निम्ति मात्रै हो भनेर हामी लिने गर्छौँ। तर होइन, यो वचन केवल तपाईँ व्यक्तिगतको रूपमा मात्र होइन, किनभने जब हामी पुरानो नियममा अथवा बाइबलमा हामी हेर्दछौँ, जब परमेश्वरले कुनै दासलाई पठाएर उहाँले परमेश्वरको वचन भन्नु, उहाँको वचन उहाँले भन्नुहुन्थ्यो, उहाँको सन्देश उहाँले भन्नुहुन्थ्यो, ती व्यक्तिहरूले भन्थे कि यो वचन हाम्रो निम्ति हो। It's the same thing. यो वचन हामी सबैको निम्ति हो, तपाईँको निम्ति मात्र होइन, तपाईँको नजिकको परिवारको निम्ति मात्रै, पहिलो परिवारको निम्ति मात्र पनि होइन, तर यो पुरै राष्ट्रको निम्ति पनि हो। कि जुन वचन हामीले सुनेको छौँ, उन्नति र जुन योजना परमेश्वरले हाम्रो निम्ति राख्नुभएको छ त्यो चाहिँ हाम्रो उन्नतिको निम्ति हो, हाम्रो नोक्सानीको निम्ति होइन, हामीलाई आशा र भविष्य दिनको निम्ति भन्ने जुन वचन छ त्यो चाहिँ केवल हाम्रो निम्ति मात्र होइन, it's for the nation, it's for the whole nation. र तेस्रो कुरा, म यो वचनलाई जब हेर्छु म अर्को कुरा के सिक्छु भन्दाखेरि, जब परमेश्वरले हामीलाई कुनै कुरा सिकाउन चाहनुहुन्छ, उहाँले, मलाई लाग्छ उहाँले जहिले पनि एउटा हाम्रो भविष्यको निम्ति उहाँले एउटा मह र दुध बग्ने ठाउँ, एउटा एकदमै आनन्दमय ठाउँमै सधैँ लिएर जानुहुन्न। हामीलाई थाहा छ यहाँनिर this people were exiled from the nation. उनीहरूलाई चाहिँ देश निकाला जस्तै नै उनीहरू भएका थिए र उनीहरू बेबिलोन भन्ने ठाउँमा गए। एउटा परिस्थितिले घेरिएको, समस्याले घेरिएको, शासन पनि त्यस्तै भएको ठाउँमा पुग्दाखेरि पनि उनीहरूलाई परमेश्वरले त्यसको माझमा पनि उहाँले भन्नुभयो, तिमीहरूलाई म असल भविष्य र असल जीवन म दिन चाहन्छु भनेर परमेश्वरले देखाउनु भयो। र मलाई लाग्छ हामी पनि जब यस संसारमा छौँ, हामी पनि परमेश्वरको वचनमा लेख्नु भएको जस्तै we are the citizens of heaven, हामी स्वर्गको नागरिक हौँ भने हामी पनि अहिले एक्जाइल भएको जस्तै नै सोचौँ। परमेश्वरले हामीलाई एक्जाइल गर्नुभयो त भनेको होइन, तर हामीले त्यो सन्दर्भमा लिने हो भने हामीले आफूले आफूलाई एउटा परदेशमा जस्तै हामीले लिन सक्छौँ, जहाँ चाहिँ विभिन्न किसिमको व्यक्ति परिस्थितिको माझमा हामी छौँ, तर यो परिस्थितिको माझमा पनि परमेश्वरले हामीलाई उन्नति र आशिष दिन चाहनुहुन्छ। र चौथो कुरा, म जब यो वचनलाई हेर्दछु त्यहाँ परमेश्वरको दासले यर्मियाले ती व्यक्तिहरूलाई एउटा कुरा भनेको हामी पाउँदछौँ, तिमीहरूले जब यहाँ बसेर प्रार्थना गर्नेछौ यस ठाउँको उन्नतिको निम्ति, यस ठाउँको शालोमको निम्ति प्रार्थना गर्नु भनेर यर्मिया अगमवक्ताले तिनीहरूलाई भनेको हामी पाउँदछौँ। त्यसरी नै it's the same with us. It goes the same with us. When we are praying, we need to pray for this nation. हाम्रो यो राष्ट्र, यो परिस्थिति, यो समाजको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, किनभने त्यहाँ त्यो वचनमा लेखिएको जस्तै जब यो ठाउँमा शालोम, यो ठाउँमा शान्ति आउँदछ, तिमीहरूको जीवनमा पनि शान्ति आउँदछ। अब हामी यो ठाउँमा जब हामी राखिएको छौँ भने मलाई लाग्छ हामीले पनि यो ठाउँको निम्ति प्रार्थना गर्नुपर्छ, यो ठाउँको निम्ति, यो ठाउँको शालोमको निम्ति प्रार्थना गर्नुपर्छ। र जब हामीले यस ठाउँको शालोमको निम्ति प्रार्थना गर्दछौँ तब हामीले पनि शालोम फिर्ता पाउँदछौँ।
हामीले केवल लिने मात्रै होइन, तर यही ठाउँमा शालोम दिन थाल्यो भने परमेश्वरले उन्नति र आशिष र शालोम हामीलाई फर्काउनुहुनेछ। र अन्तिममा, हुन त मैले मेरो चारवटा बुँदा भनिसकेँ, तर अन्तिममा तपाईँलाई म भन्न चाहन्छु, त्यहाँ हामीले त्यो वचनमा परमेश्वरले लेख्नुभएको हामी पाउँदछौँ कि म फेरि पनि तिमीहरूलाई फर्काएर त्यही ठाउँमा लिएर आउनेछु भन्नुभएको छ। र म विश्वास गर्छु कि परमेश्वर हाम्रो राजा येशू हाम्रो निम्ति फर्केर आउँदै हुनुहुन्छ, हामीलाई लिएर जानको निम्ति त्यो अनन्तको आनन्दमय सहरमा, त्यो सहर जहाँ दुःख छैन, there is no pain, there is no tears, त्यस ठाउँमा लिएर जानको निम्ति उहाँ आउँदै हुनुहुन्छ। तर जबसम्म हामी यहाँ छौँ, हामी त्यो वचनमा भनेको कुराहरूलाई ध्यान साथ हेरेर र मैले भनेका यी बुँदाहरूलाई हामीले मनन गरेर हामी जिउन सिक्नुपर्छ जस्तै लाग्छ मलाई। So it's all guys for today, and I hope this word of God has blessed you, and please share. Don't forget to share and don't forget to subscribe in our YouTube channel so that just like you, everybody can be blessed. Thank you.